साँच्ची तेरो अझ ढेँडो पाकेको छैन? बुढालाई खेतमा भोक लागिसक्यो होइन, त जब ढेँडो पकाएर खाना पनि कति बेर लाग्यो है तैँले?
अब तिम्रो पो ग्यास छ, ग्यासमा भुलुक्क उमाल्यौ, चिसो दाउरा बल्दैन, फुक्दा फुक्दा सास्ती भइसक्यो, पकाइहाल्छु नि बिस्तारो।
जब एक गाँस ढेँडो पकाएर खान त यस्तो छ यसलाई होइन, यसले घर गरेर चाहिँ कसरी खायो है यत्रो वर्ष? यही भएर हो क्या त तेरो बुढाले मलाई लिएर, तेरो बुढा नि के अरे मेरो बुढा हो। अब त मेरो बुढालाई कस्तो भोक लागिसक्यो होला, त्यो भात सेलाइसक्यो, भात सेलाएपछि त्यो घिउसँग भात कसरी जान्छ मेरो बुढालाई भन् त, कसरी जान्छ?
समराङ समराङ जान्छ, गए भइहाल्यो नि, बिस्तारो पकाएर खान्छु।
ए म जाने अझ खेतमा भात लिएर म जाने? यसले हेपेर बोले कि के हो तैँले?
अनि ढिँडाको डल्लो एक गाँस खाएर नगइकन म चाहिँ गइहाल्नु त,
अनि कति बेर लाग्छ यो ढेँडो पकाउनु लु भन् त? त्यही पनि यति पकाएर खाने एकरै बसालेको थियो, कहिले खाना होला होइन?
पकाउँदैछु त देख्नु।
यो त हाँडी घोप्टे नै रहेछ कि क्या रहन पनि एकरै बसालेछ त।
अब अरूलाई पो भालेको चोक्टो खान्छन् कि घिउ खान्छन् कि मिठो मिठो खान्छन् कि पहिले भरिपूर्ण पारिदिएको छन् त, आफूलाई त यो रुखो खान् कि यतिलाई पनि पुग्दैन ढिँडाको डल्लो। अब के गर्नु, भोकाले खरो भइरहेछ, बिहानभरि घाँस काट्न गएँ,
तेरो डा नगर हेर, यही ढेँडो पनि खाना पाउन त पाछेस् नि, धन्न दिया खानु भन्न कति नै उस्तै पर्ने, तँलाई त घरबाट निकाल्नु पर्ने मान्छे होस्, त्यही पनि माया लागेर यसो राखेको, त्यही पनि हुँदैन। खेत यसो खेततिर काम गर्ने घाँसपात गर्ने मान्छे हुँदैन भनेर राखेको, ढेँडो नै सत्यानाशै रहेछ, भन पनि सत्यानाशी नै रहेछ। मलाई पनि
खप्न पनि कति खप्नु यो वचन खप्न पनि, एक गाँस ढिँडो पकाएर खान नि सुक्खा छैन। बिहानभरि त्यत्रो खेत खनेर आएँ, उनीहरू घरमा डङरङ्ग पैसा गाला जोडेर लडेर बसे, खाना नि सुक्खा पाउँदिनँ कि क्या हो?
खान्छु त अनि मेरो बुढाको कमाइ तँबाट केही नभएर मलाई लिएर आएको, त्यही खुवाउन त लिएर आउनु भएको।
मेरो नि बुढो थियो है, साह्रै नभन भन्न पाएँ भनेर
तेरो बुढा होइन भनेको छु त, थिए पहिला, थिएनन् भनेको छु त, अहिले त मेरो बुढा हो हेर, त्यही खानालाई त लिएर आएका, मलाई खुवाउँछु भनेर लिएर आएका।
के गर्नु। मेरो बुढो थियो नि यहाँ सत्तुरहरू गम गम खानालाई छिरिहाले।
अझ मुख हेलाएछ हेर्नु फेरि होइन, तँलाई थाहा त अनि त्यसपछि यत्रो भए खाना आएको, यस्तो खाना आएको उस्तो खाना आएको भन्छस् त, तँबाट बच्चा नभएर तेरो बुढाले मलाई लिएर आयो हेर, अनि लिएर आइसकेपछि तैँले त्यसो भन्न मिल्छ? मिल्दैन नि होइन?
के गर्नु त बहिनी, मलाई नि बच्चा पाउने रहर त थियो नि, भएन, त्यो मेरो दोष होइन, त्यही बच्चाको पीडाले गर्दा तिमीलाई ल्याउँदा नि सहेर बसिरहेको छु। कति कराउँछौ है मलाई मात्रै।
सहेर बस्या नभन, घरमा काम गर्ने मान्छे अरू राख्न साटो तँलाई राखेको, त्यही पनि होइन त होइन। यसको त अनुहार पनि देख्न मन लाग्दैन ए मलाई त। जब मान्छे हुन्छ नि यार अलिकति लाज सरम पचाएर पुरै दिउँसो के हो क्या, किन मेरो बुढाले बरु यी निकाले क्या, बरु अरू काम गर्ने मान्छे राख्दा ठिक हुन्छ यार, ए यसलाई राख्नुभन्दा त।
मान्छे राखे नि जे गरे नि, भोकाले खर भएर आइरहेको छु, भर्खर गाईलाई घाँस हालेर आएको, एक गाँस ढिँडो खान त देऊ न, कति कराउँछौ क्या,
फेरि कस्तो यो घिउ र एक गाँस ढेँडो रे, अनि पकाउन त एकरै पकाएछस् त, एक गाँसमै खाइसक्छस्? ल बरु अहिले खा एक गाँस रे, के हो एक गाँस भने? यति ढेँडो बसाले एक गाँस खान दिएन अरे होइन, यसलाई त भौरो टिपेर हानौँ कि क्या हो म त?
एक गाँस खाना नि सुक्खा नपाउने भएँ, कस्तो कर्म मेरो।
के सुक्खा नपाउने भयो है, के सुक्खा नपाउने? यत्रो वर्ष सुक्खासँग खाए होइन, खुर्क्क नै एउटा बच्चा दिएको भए त आनन्द हुन्थ्यो नि, एउटा बच्चा दिन सक्दैन, त्यो ढेँडो खान जाने ह,
अनि मेरो बच्चै भन त म के गर्नु त,
बच्चा भएन त म के गर्नु त रे? अनुहार सन्हार पनि म त ए ढेँडाको डल्लो टिपेर हानु मानु लाग्छ, यसो यसो गरेर यसो जोत दिन्छ अनि थाहा हुन्छ। खुरुक्क एउटा बच्चा दिया भए त अहिले यस्तो हुँदैन थियो नि, आनन्द। अब मलाई लिएर आएको छ, म बच्चा पाउने छु थाहा, अनि त्यसो घरमा काम गर्नुपर्छ, ढिला भयो भने किन यो पकाउनु पर्यो, यत्तिकै खान, केही पाकिसक्यो त, कालो भइसक्यो भइहाल्यो नि,
मस्काउनु परेन बहिनी,
कस्तो मस्काउनु पर्ने? ए सकुलर फालिदिउँ न, किन मस्काउनु पर्यो? यत्तिकै यो यत्तिकै खा बरु क्या, यत्तिकै खा अनि गइहाल, मस्काउनु परेन अरे, किन मस्काउनु पर्यो? मस्किसके त,
काँचै छ अनि
कस्तो काँचो छ यहाँ, पाके देखेन, काँचो र पाकेको चिन्दैनस्, आ छैन फुटे
पिठै छ क्या।
पिठे छ अरे, यति धेरै पिठो हाले एउटा कराईभरि अटाइ नअटाइ हाले, अनि त्यसपछि कहाँ हुँदैन, पिठे हुँदैन, थोरै पकाउनु पर्यो नि, कराईमा अटाउनु पर्यो, अटाउने पकाउनु पर्यो।
अघि नै मलाई नि एक गाँस भात दिएको भए त ढिँडो पकाउनै पर्दैन थियो नि।
भात खाने त यहाँ लेखेर ल्याउनु पर्छ क्या तँलाई भात खानलाई त।
भात नखाइसकेर कुकुरलाई हालिदिनु भयो बुढोले पनि।
हालिदिइहाल्छु नि, मेरो कुकुरलाई त बरु बरु त कुकुर बरु ऊ हुन्छ, यहाँ दिनभरि यहाँ घर कुरेर बस्छ, त्यो चाहिएन मलाई साथी। यहाँ कोही आउँछ?
एक चिम्टी गुन्द्रुकको झोल र एक गाँस भात पकाइदिएको भए त यो दाउरामा ढिँडो पकाएर खानु पर्छ।
ए गुन्द्रुकको झोल भन्ने बित्तिकै याद आयो, त्यहाँ हिजो बेलुकाको गुन्द्रुकको झोल छ, त्यो खाने, त्यो मासु सासुमा आँखा लाउने होइन, बेलुका त्यही खानुपर्छ।
यति यति झोल दिए त ढिँडोसँग खान्थेँ नि।
अन्त छ त ढेँडो, छ त झोल, गुन्द्रुकको झोल छ, इस खाले मासुको झोल खाने जस्तै अनुहार छ मासुको झोल।
मासुको झोल
मासुको झोल खानलाई, माछा मासु खानलाई, दही दुध खानलाई, घिउ खानलाई त बच्चा पाउनुपर्छ। पाछेस्? पाइदिएको भए त टन्न खान पाउँथिस् नि, के खान पाउँथिस्, घिच्न पाउँथिस् नि। त्यही पनि त अहिले त मास माइतीमा त कोदोको ढेँडो नि के भन्नु, कोदोको त खोले खाएर हुर्केको मान्छे तँलाई माछा मासु चाहियो, मासुको झोल चाहियो?
3 महिना भइसक्यो मैले एउटा चोक्टो मासु नखाएको। यति जाबो झोल दिँदा के चाहिँ जान्छ त? यो मेरो घर होइन र?
कुन तेरो घर, कुन तेरो घर? बच्चा पाकी भए त तेरै घर हुन्थ्यो क्या, अब मलाई ल्याएपछि मेरो घर, बुझिस् नि?
मलाई नि झ्याइँ झ्याइँ पञ्चे बाजा लाएर सासु ससुराले भित्र्याएको घर हो यो।
अनि त्यही झैँ झैँ पञ्चे बाजा बचाएर छोराछोरी पाइदिएको भए त हुन्थ्यो नि। कति अनि कसले निकाल्छ त तैँले ननिकाले?
अब मैले निकाल्ने हो र?
कति नि होइन, त्यो अझ मुखमुखै होइन, यसो यो ओगल्टोको उसले हानिदिउँ कि क्या, म त रिस उठ्छ क्या यसलाई देखेर त।
कस्तो कर्म होला है मेरो।
के को कर्म हो र नि, त्यो छिटो पकाएर खाएर जा, त्यो पनि भयो। त्यहाँ
काँचै छ क्या ढिँडो, छेर लाग्छ।
पाक्यो के अब 3 घन्टा भइसक्यो पाक्नु। होइन, तल पाक्ने चाहिँ कस्तो हुन्छ, घिउ नि के निक्लिन्छ यहाँबाट? यो मस्काउँदा मस्काउँदा के निक्लिन्छ यहाँ? मासुको चौडा निक्लिन्छ
अनि पाक्नु परेन काँचो, ऊ सबै ढिँडाको पिर्कै पिर्का छ क्या, त्यो पखाला लाग्छ यो काँचो खायो भने कस्तो।
के चाहिँ होइन, थोपडा अनुहार होइन, यसको त अनुहार देख्दा पनि मलाई त टक्क चिलाएर आउँछ क्या, मान्छे रिस उठ्छ मलाई त। यस्तो भाँटका त हान्न पाए नि हुन्थ्यो नि यसलाई त। म त
मारै भइहाल्यो नि, मेरो कर्मै त्यस्तो छ।
के भनिस् रे, मार्ने हो तँलाई, मार्ने हो, मार्नु हो, के हो के हो त मुखमुखे, किन मुखमुखे?
ए
ए यसले फेरि म त यसलाई पिटेर नि के गर्नु, अहिले पिट्यो भने रुन थालिहाल्छ, मेरो बुढालाई भात कसले लगिदिन्छ, छिटो छिटो गरेर खाएर जा। खबडा नि के आँखा नछ निकालिदिन्छु, खाइदिन्छु थाहा हुन्छ।
कस्तो कर्म होला भगवान्, आफैमाथि सौता पस्न आएर आज उसैको कुटाइ पिटाइ खाएर बाँच्नु परिरहेछ। यो आइमेको कोख पनि कस्तो हुँदो रहेछ, एउटा जाबो बच्चा भइदिएको भए आज मैले यो दिन देख्नै पर्थेन। उनीहरूले गम गम मासु र भात खाए, जाबो मलाई यति एक गाँस कोदाको ढिँडो खानलाई पनि कुटाइ पिटाइ आएर हातपातै गरे आज त मलाई। कस्तो कर्म रहेछ। त्यो पोइ बनाउँदोले पनि उसकै भागको भए पनि एक चिम्टी झोल दिएको भए यो एक डल्लो ढिँडो कति मिठो हुन्थ्यो होला। होस्, अहिले आएर फेरि यही पनि खान नदेली, छिटो छिटो काँचै भए नि खा पोइ बनाउँदोलाई भात पुऱ्याउन जानु छ। उता खेत खन्न नि बितिसक्यो, खेतालाहरू पनि आइसक्यो होला। कतिखेर गाईको भकर सोर्नु, टनाटन खेत छ। त्यो खेत खन्दाखेरि हातका छालै गइसके। जति खेत भए पनि गाई दुहुनु भयो नि, यत्र यत्र भाले पाले नि, मैले खाने भनेको रातको दिन यही कोदाको ढिँडो र गुन्द्रुकको झोल त हो नि। आफ्नो आफ्नो कर्म मजाले खुट्टो खसालेर खाने सौता आइहाल्यो। होस्, यही ढिँडो खान्छु अनि खेततिर जान्छु।